सम्पूर्ण मित्रहरूमा नमस्कार। आउनुहोस् अर्को एउटा कविता शार्दूल विक्रीडित छन्दमा। कसको होला? आँधी आउनु पर्छ, आँधी आउनु पर्छ, आँधी आउनु पर्छ यी सहरका बुढा युवा बालमा। कवि कृष्णशरण उपाध्याय। आँधी आउनु पर्छ यी सहरका बुढा युवा बालमा, आँधी आउनु पर्छ गाउँ घरका चौका चुला झ्यालमा। बुढा वृक्ष उखेल्नु पर्छ यसले बन्दै बडो निर्मम, गन्धे झार बढार्नु पर्छ यसले साँच्चै निकाली दम। आँधीले जडभित्र चेतन भरोस लुला र लाटा उठुन्, आँधीले हर मौनता पनि चिरोस् टाठा र बाठा जुटुन्। धेरै धुली धुवाँ उडोस् गगनमा, धेरै धुली धुवाँ उडोस् गगनमा, फोहोर सारा हटुन्। बाधा या व्यवधानका हरशिला पर्खाल अग्ला लडुन्। बाधा या व्यवधानका हर शिला पर्खाल अग्ला लडुन्। आँधी मच्चिनु पर्छ जोडसँगले जे व्यर्थ छन् ती उडुन्। धरती सच्चिनु पर्छ साफसँगले दुर्गन्ध बाँकी नहुन्। भाँची जानु छ जीर्ण शीर्ण जति छन् फुल्दै नफुल्ने रुख। आहा, भाँची जानु छ जीर्ण शीर्ण जति छन् फुल्दै नफुल्ने रुख, आजै ढल्नु छ अर्थहीन जति छन् फल्दै नफल्ने रुख। आजै ढल्नु छ अर्थहीन जति छन् फल्दै नफल्ने रुख। कामेका रुख छन् थरर अहिले हावा नचल्दा पनि, हल्लेका मुटु छन् हरर अहिले आगो नबल्दा पनि। छैनन् ती रुखमा फुली फल दिने काहीँ कुनै लक्षण। छैनन् ती रुखमा फुली फल दिने काहीँ कुनै लक्षण। मात्रै ती व्यवधान हुन् अरू नयाँ बेर्नाहरू हुर्किन। मात्रै ती व्यवधान हुन् अरू नयाँ बेर्नाहरू हुर्किन। सक्दैनन् तिनले कसै मुलुकका, सक्दैनन् तिनले कसै मुलुकमा आराम छाया दिन। सक्दैनन् तिनले पवित्र मनले सेवा र माया दिन। ओगड्छन् जहिल्यै जमिन तिनले। आहा, ठुलो व्यङ्ग्य आयो। ओगड्छन् जहिल्यै जमिन तिनले, ती व्यर्थ के राख्नु र। ती दिन्छन् अमिला तिता फल भने के निम्ति ती चाख्नु र। या दिन्छन् अमिला तिता फल भने के निम्तिमा चाख्नु र। ओगड्छन् जहिल्यै जमिन तिनले, ती व्यर्थ के राख्नु र। दिन्छन् ती अमिला तिता फल भने के निम्तिमा चाख्नु र। ती दिन्छन् अमिला तिता फल भने के निम्तिमा चाख्नु र। के निम्तिमा चाख्नु र, चाख्नु र।
कवि कृष्णशरण उपाध्यायको।